प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्ताव उप छलफल गरेर टुङ्ग्याइने भएको छ। बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग गरेको छलफलमा बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्तावमा छलफल हुने र अध्यादेश बिहिबारकै बैठकमा पारित गर्ने तयारी गरिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले सम्बोधन गर्ने र सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोल्ने कार्यतालिका निर्धारण गरिएको छ। सभामुख घिमिरेसँगको बैठकमा संसदको क्यालेन्डरबारे छलफल भएको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले अध्यादेशको विपक्षमा परेको प्रस्तावमा संसदमा एकजनाले प्रस्तावका रूपमा लैजाने र प्रस्तावकले प्रस्तुत गरेको प्रस्ताव उप समर्थकहरूले बोलेर विषय टुङ्ग्याइने बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले ल्याएको अध्यादेशमाथि अस्वीकारको प्रस्ताव उप छलफल गरेर कसरी टुङ्गो लगाउने भन्ने बारेमा छलफल भएको बताए। बिहिबारको प्रतिनिधि सभा बैठकमा शून्य समय, विशेष समय, प्रमुख प्रतिपक्षी दलका नेताको सम्बोधनपछि अध्यादेशमाथिका अस्वीकारका प्रस्ताव उप छलफल हुने कार्यतालिका रहेको छ।